1.5 लाख पर्यटकले दर्शन गरे शालग्राम संग्रहालय। भित्तो छेडेर निर्माण गरिएको सुरुङ, सुरुङभित्र लहरै मिलाएर राखिएका शालग्राम र मूर्तिहरू। सुरुङको मुख्य भागमा कलात्मक शैलीमा बनाइएको काली गण्डकीको शिर दामोदर कुण्डदेखि त्रिवेणी धामसम्मको आकृति, जसले नेपाली र भारतीय पर्यटकलाई आकर्षित गरिरहेको छ। बागलुङ नगरपालिका 4 कुडुले फेदीमा बनेको शालग्राम संग्रहालयमा अवलोकन गर्न आउने पर्यटकको सङ्ख्या बढ्दै गएको छ। धार्मिक पर्यटकीय गन्तव्यका रूपमा परिचित हुँदै शालग्राम संग्रहालयमा पछिल्लो 4 वर्षदेखि पर्यटकको आगमन बढ्न थालेको हो। सुरुङ निर्माण गरिएको संग्रहालयमा 1.25 लाख शालिग्राम सङ्ग्रहित गरिएको छ। सङ्ग्रहालयसँगै श्रीराम लेखेको 24,000 शिलाले बनेको मन्दिर समेत आकर्षणको केन्द्र बनेको छ। सडकको सहज पहुँच प्रचार प्रसारका कारण बागलुङ, कालिका र मुस्ताङको मुक्तिनाथ पुग्ने हजारौं पर्यटक अहिले सङ्ग्रहालयमा आउन थालेका छन्। गत वर्षको तुलनामा यस वर्ष 50,000 बढी पर्यटकले सङ्ग्रहालयको भ्रमण गरेका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा 1 लाख पर्यटक यहाँ आएकोमा चालु आर्थिक वर्षको 10 महिनामा 1,50,000 पर्यटक सङ्ग्रहालयमा आएको पाइन्छ।
गत वर्ष करिब 1 लाख मान्छेहरू यो क्षेत्रको दर्शन गरेका थिए। भित्र पस्ने मान्छेहरूको सङ्ख्या त कम हुन्छ, शालिग्राम सङ्ख्यामा करिब 30-32 हजार मान्छेहरूले गत वर्ष भित्र पसेका छन्। यो क्षेत्रमा करिब 1 लाखभन्दा धेरै मान्छेहरूको गत वर्षको दर्शन भएको हामीले अनुमान गरेका थियौँ। यसपालिको सङ्ख्या पनि बढ्दो क्रम छ। अझै यो आर्थिक वर्ष असार मसान्त आउन बाँकी छ। यो स्थितिमा त्यो गत वर्षको भन्दा धेरै बढ्ने अनुमान हामीले गरेका छौँ। 1-1.5 लाख मान्छेहरूले अहिलेको साल यसमा दर्शन गर्छन्। यो त नयाँ ठाउँ भएको हुनाले त्यति धेरै प्रचार भइसकेको छैन, अझै मान्छेले जानिसकेका छैनन्। र फेरि हामीले धेरै हल्लुङ्गा खालका सौन्दर्य गरेका छैनौँ। हामीले पिङसिङ बाहिरी ढङ्गका भन्ने खालको छैन। हामीले जे पनि आध्यात्मिक ढङ्गले, पुरातात्विक दृष्टिकोणले गहिरो हिसाबले चिन्तन गर्नुपर्ने खालको तीर्थ बनाउन खोजेका छौँ। त्यति धेरै धेरै पर्यटक आउने र धेरै हुल्दङ्गा हुने मात्रै बनाउन खोजेको पनि होइन, एउटा अध्ययन, अनुसन्धान, ध्यान, आराधना, उपासनाको केन्द्र बनोस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यो उद्देश्य अनुसारका मान्छेहरूको उपस्थिति राम्रो छ।
बागलुङ बेनी सडक खण्डको केही माथिपट्टि रहेको सङ्ग्रहालय बागलुङ बजारदेखि करिब 3 किलोमिटर पश्चिममा पर्छ। पैदल यात्रा मार्फत 15 मिनट र गाडीमा 5 मिनटमा पुग्न सकिन्छ। खास गरी दक्षिण भारतका पर्यटक बढी आउने गरेको पाइन्छ। एकै ठाउँमा लाख बढी शालग्राम र धार्मिक स्थलको दर्शन गर्न पाउँदा पर्यटकहरू खुसी भएका छन्।
अति सुन्दर, अति राम्रो, अति रमणीय, अति हामी हृदय खुसी भयौँ। हामीले यो शालिग्रामको दर्शन गर्न पाइयो। हामीलाई गुफा हेरियो, विभिन्न किसिमका भगवानका मूर्तिहरू, अनि यहाँ गुफा हेर्दाखेरि हामीलाई एकदम खुसी लाग्यो।
एकदम यो धार्मिक स्थल दुई ठाउँ अति नै सुन्दर, अति नै मन पर्यो। कहाँ पर्यो भने त्यो जुन बिनी हामीले त्यहाँ गएर हेरेर आयौँ, त्यो बिनी र प्राचीन काल पहिले पूर्वकालमा स्थापित भएको मन्दिर, त्यो मन्दिर र अहिले यहाँ आएर यो शालिग्राम धाम जुन चाहिँ यहाँको समितिले अथवा यहाँको प्रजाले, जनताले जुन श्रद्धाले आजसम्म यस्तो यो एक हिसाबमा अहिले आएर विकास भयो, तर पहिला विकटै थियो। तर त्यो बेलादेखि पनि धार्मिक आस्था राखेर आज यत्रो ठुलो सङ्ग्रहालय बनाउनु भएकोमा धेरै धन्यवाद।
साह्रै रमणीय, राम्रो, प्रत्येक शालिग्रामहरूको दर्शन गर्न पाइयो। गुफामा हेर्न भित्र पस्दा साह्रै आनन्द, साह्रै चाहिँ रमणीय र साह्रै सुन्दर लाग्यो र हामीलाई चाहिँ यहाँ आएर एकदम पवित्र भयो जस्तो अनुभव गरियो। पुण्यथलो रहेछ, खुसी लाग्यो।
विश्वकै दुर्लभ मानिने शालग्राम शिलालाई 100 मिटर सुरुङभित्र संरक्षण गरेर राखिएको छ। सङ्ग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाएपछि सङ्ग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। शालग्राम सङ्ग्रहालयको थप विकास र प्रचार प्रसार गर्न सके धेरै विदेशी पर्यटक भित्राउन सकिने थियो।